お酒を飲みすぎてまっすぐ歩けません。 रक्सी धेरै पिएर सिधै हिँड्न सकिन। मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा すぎます भन्ने ग्रामरलाई लिएर विस्तृत रूपमा बुझ्ने कोसिस गर्छौँ। すぎます भनेको कुनै पनि कुरा धेरै हुनु, चाहिने भन्दा धेरै हुनु। जब कुनै चिज चाहिने भन्दा धेरै हुन्छ तब त्यहाँ すぎます भन्ने ग्रामर युज गरिन्छ। आज हामीले यस भिडियोमा सुगिमाससँग पछाडि जस्तै नोदे लाग्ने अनि बाकारी लाग्ने, खामोसिरेमासेन लाग्ने सबै ग्रामरलाई समेट्ने कोसिस गरेर एक्जाम्पलहरू बनाएको छु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। ल आउनुहोस् यता सुरु गरौँ त। सुरुमा छ すぎます भनेको धेरै हुन्छ भन्ने अर्थ हो अथवा अत्याधिक हुन्छ, जरुरत भन्दा बढी हुन्छ। कुनै पनि चिज चाहिने भन्दा बढी भयो भने त्यहाँ すぎます थपिन्छ। すぎます लाग्यो भने त्यो सेन्टेन्सले नेगेटिभ अर्थ पनि दिन्छ। जस्तै धेरै खानु राम्रो होइन नि त, शरीरको लागि राम्रो हो त होइन, राम्रो नहुनु भनेको के हो त? नेगेटिभ अर्थ हो। बुझ्नुभयो? ल हेर्नुहोस्, आउनुहोस् त। जब कुनै काम, अवस्था, गुण वा मात्रा अत्याधिक हुन्छ तब के को युज गरिन्छ त? すぎますको प्रयोग गरिन्छ। ल यो भवसँग जोडिएर आउने रहेछ। हेर्नुहोस् त, पहिला मैले सबैको छुट्टा छुट्टै बनाउने कोसिस गरेको छु हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। भवलाई के रहेछ त? मासलाई हटाएर के रहेछ त? भव। भवमा के रहेछ त? मासलाई हटाएर すぎます, मास्के पनि भन्ने गरिन्छ। भनेको थाबेमास रहेछ भने मासलाई हटाएर के भयो त? थाबेसँग すぎます। हेर्नुहोस् त, थाबेमास रहेछ भने के भयो त? मास हटेर थाबे すぎます। थाबे すぎます भनेको धेरै खानु अथवा आवश्यकता भन्दा बढी खानु। नोमिमास के हुने भयो त? मासलाई हटाएर नोमी すぎます, धेरै पिउनु, आवश्यकता भन्दा बढी पिउनु। सँगसँगै खान्जी पनि पढ्नु होला है। खान्जीको लागि छुट्टै फेरि पढ्नुभन्दा यो पनि सँगसँगै खान्जी पनि आउनुभयो भने सजिलो हुन्छ। के को खान्जी हो? हाता राकिमास। हाता राकिमासको के भयो त? हाता राखी すぎます, धेरै काम गर्नु, अत्याधिक काम गर्नु। त्यस्तै बेङ्क्यो सिमास भनेको अध्ययन गर्नु हो। के भयो त? अध्ययन बेङ्क्यो सिमासको पनि बेङ्क्यो सि すぎます, बेङ्क्यो सि すぎます, आवश्यकताभन्दा बढी काम गर्ने। सिमासको के भयो त? सि すぎます। सि すぎます भनेको धेरै काम गर्नु, धेरै गर्नु, आवश्यकताभन्दा बढी गर्नु। किमासको कि すぎます, धेरै आउनु, आवश्यकताभन्दा बढी आउनु। नेमास ने すぎます, धेरै सुत्नु, आवश्यकताभन्दा बढी सुत्नु है त। खाइमास खाइ すぎます भनेको धेरै किन्नु, आवश्यकताभन्दा बढी किन्नु। चकाइमास के भयो त? चकाइ すぎます, आवश्यकताभन्दा बढी प्रयोग गर्नु। हानासिमास हानासी すぎます के हुन्छ त? धेरै बोल्नु, आवश्यकताभन्दा बढी बोल्नु। जुनसुकै भवमा युज गरे तापनि, पोजिटिभ भवमा युज गरियो भने पनि यसको अर्थ के लाग्छ त? नेगेटिभ लाग्छ। बुझ्नुभयो? धेरै खानु, धेरै पढ्नु, धेरै बस्नु, धेरै हिँड्नु राम्रा होइनन्। ठिक छ है। ल अब हामी ई एडजेक्टिभतिर जाउँ। ई एडजेक्टिभको ग्रामर के हुँदछ त? ईलाई हटाएर के थप्ने त? すぎます थप्ने। के थप्ने अरे? すぎます थप्ने। थाकाइको के भयो त? ई हटेर गयो, के बाँकी रह्यो त? थाका मात्रै बाँकी रह्यो, अनि के आयो त? すぎます। थाका すぎます भनेको के भयो त? धेरै नै महँगो छ भन्ने अर्थ लाग्यो। यो के को खान्जी हो? हाई यासुई। यासुईको पनि ई हटेर गयो, के बाँकी रह्यो त? यासु すぎます, धेरै नै के छ त? सस्तो छ। ओकी ठुलो, ओकी ईलाई हटाएर ओकी すぎます, धेरै नै ठुलो छ। यो खान्जी अलि अप्ठ्यारो छ कि? याद आयो हजुरहरूलाई? गाह्रो भनेको के अरे? मुजुकासी, अप्ठ्यारो है। मुजुकासी すぎます के छ त? यी हटेर धेरै नै गाह्रो छ अथवा धेरै नै अप्ठ्यारो छ। यो त सजिलो छ, बुझ्नुभयो होला। आचुई आचु すぎます के हुनु त? धेरै नै गर्मी छ। ठिक छ मिनासान? ई एडजेक्टिभ रहेछ भने यीलाई हटाएर すぎます, भब रहेछ भने मासलाई हटाएर すぎます, नोट गर्नुहोस् है त। नेक्स्ट हेर्नुहोस्, साम्बानमा छ ना एडजेक्टिभसँग すぎます। सिजुकाको सिजुका।
सुगिमास भनेको केही पनि लाग्ने रहन्छ, ना एडजेक्टिभ रहेछ भने त्यसै सुगिमास थप्न पाइँदो रहेछ। धेरै नै के छ त? शान्त छ। यो खान्जी बुझ्नु भएको छ? युमे, युमे सुगिमास भनेको धेरै नै प्रसिद्ध छ। अब धेरै नै प्रसिद्ध भएकोलाई हामीले नेगेटिभमा लिन नसकिएला, त्यही पनि कति ठाउँमा चाहिने भन्दा बढी फेमस भयो भन्ने खालको अर्थ लाग्छ। ए बेन्डी, बेन्डी सुगिमास भनेको धेरै नै के छ त? सुविधाजनक छ। सिनसेत्सु सुगिमास भनेको धेरै नै दयालु भएर सबैले उसलाई लुटे भन्ने खालको अर्थ लाग्छ। निगियाका, निगियाकाको निगियाका सुगिमास धेरै नै के हुनु त? भिडभाड हुनु अथवा चहल पहल हुनु। ए नाउनसँग लाग्दैन है त, नाउन आयो भने पनि भर्बमै जान्छ। हाई ए मिनासान, हामीसँग तिनवटा रुल रहेछन् सुगिमासका, बुझ्नुभयो? एउटा भर्ब रहेछ भने मासलाई हटाएर सुगिमास, इ एडजेक्टिभ रहेछ भने इलाई हटाएर सुगिमास, अनि ना एडजेक्टिभ रहेछ भने सोनोमामा जस्तो छ त्यस्तै सुगिमास थप्ने रहेछ। बुझ्नुभयो? ठिक छ? हाई ए त्यस्तै हेर्नुहोस् त, अब मैले यी तिनवटै कुरालाई लिएर एक्जाम्पल बनाएर यहाँनिर देखाउने कोसिस गरेको छु। एक्जाम्पल बनाउने बेलामा मैले अरू ग्रामरहरूलाई पनि मिलाएर बनाएको छु, त्यही भएर यो भिडियो हेरेपछि अरू ग्रामरहरू पनि सँगै बुझ्ने कोसिस बुझ्ने चान्स पाउनुहुन्छ। हेर्नुहोस् त, सँगै गरौँ त। ओसाके ओ रक्सी नमिसगिते, धेरै रक्सी पिएर आतामागा इताइदेश, धेरै रक्सी पिएपछि के हुन्छ त? टाउको दुख्छ। अब यहाँनिर नेगेटिभ के भयो भन्नु होला, टाउको दुख्ने के हो त? नेगेटिभ हो है त। यो के हो त? नेगेटिभ हो। यहाँ फर्म्याट पो नेगेटिभ भएको छैन त नि, तर टाउको दुख्ने भन्ने सेन्टेन्स आफैमा के हो त? नेगेटिभ हो है त। किन हिजो बेङ्क्यो सिसुगिते, हिजो धेरै नै अध्ययन गरेर के भयो त? त्सुकारेमासिता। थकै लाग्नु पनि के हो त? फर्म्याट पोजिटिभमा छ, मासेन अथवा मासेन देश त आएको छैन, तर थकै लाग्नु भनेको आफैमा के हो त? नेगेटिभ हो। कोनो कुरुमा वा यो गाडी चाहिँ थाका सुगिरु नदे, हेर्नुहोस् है, धेरै नै के भएर त? महँगो भएर। नोदेको ग्रामर पनि आयो यहाँनिर। नोदे भनेको भएकोले यो केसँग जोडिन्छ त? फुच्चु केसँग जोडिन्छ। ना एडजेक्टिभ र नाउन रहेछ भने ना नोदे आउँछ। मैले यसको अलरेडी एउटा भिडियो बनाइसकेको छु। यदि हजुरहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा गएर नोनी र नोदेको भनेर एउटा भिडियो बनाएको छु, त्यहाँ गएर हेर्नु होला है त। यो गाडी महँगो भएकोले खाइमासेन, किन्न सकिन, किन्दिन। ल अब किन्दिन भन्ने त आफैमा के हो त? नेगेटिभ हो, ठिक छ। कोनो रेउरी वा यो परिकार चाहिँ खारा इ हो नि त खासमा, होइन त? इलाई हटाएर के आउनु पर्यो त? सुगिरु नदे, यो परिकार पिरो भएको कारणले के गर्न सक्दिन त? खान सक्दिन। खान सक्दिन भन्ने नि के हो त? नेगेटिभ हो। यो खाना धेरै नै पिरो भएकोले खान सक्दिन। बुझ्नु भएछ मिनासान? यस्तो नबुझे जस्तो लागेमा कमेन्ट गर्नु होला है त, म बुझाउने कोसिस पक्कै गर्नेछु। यो खान्जी बुझ्नुहुन्छ? किनौ देश ने, किनौ नेसुगिता कारा, फेरि काराको आयो हेर्नुहोस् त, कारा भनेको नि त्यस्तै भएकोले हो। हिजो धेरै सुतेकोले योरु नेमुरेमासेन देशता, यो पनि नेगेटिभ नै आयो हेर्नुहोस् त। ए बेलुका के गर्न सकिन त? निदाउन सकिन। थाबे सुगिता कारा, धेरै नै खाएको थिएँ त्यसैले ओनाकागा इताइदेश, के भएको छ त? मेरो पेट दुखेको छ। काराले पनि के जनाउँछ त? ले खाएकोले, खाएकाले, भएकोले, त्यसैले भन्ने जनाउँछ है त। ए थाकासुगिते म, हेर्नुहोस् त, फेरि के फर्म आयो? ते फर्मसँग म भए तापनि। अगाडि पोजिटिभ आएमा पछाडि नेगेटिभ खाले आउनु पर्यो। भनेको महँगो भए तापनि, धेरै नै महँगो भए तापनि, धेरै महँगो हुनु भनेको पोजिटिभ हो त? होइन, नेगेटिभ हो है त। धेरै महँगो भए तापनि कोनो थोकेगा होसिदेश, मलाई यो घडी चाहियो चाहियो, बुझ्नुभयो? महँगो भएपछि त घडी किन्दैनन् नि त है त। त्यस्तै इसोगासी सुगिते म, धेरै नै व्यस्त भए तापनि माइनिची बेङ्क्यो सिमास, प्रत्येक दिन अध्ययन गर्छु। मिनासान बेङ्क्यो गर्नुहुन्छ माइनिची के छ? कमेन्ट गर्नु होला है त। थोत्थोरै थोत्थोरै दिनदिनै अध्ययन गर्नुभयो भने जान्ने भइन्छ है त। एकै दिन धेरै पढ्नुभयो भने त अवश्य गाह्रो हुन्छ कि। आमाई मोनो हो, यो आमाई मोनो है, गुलियो चिज है त। ओ थाबेसुगी नाइ होगाइदेश, फेरि के को ग्रामर आयो यहाँ? होगाइदेश आयो। होगाइदेश भनेको कसैलाई एडभाइस दिने अथवा कसैबाट एडभाइस लिने बेलामा युज गरिन्छ, कसैसँग एडभाइस माग्ने बेलामा।
होगाइदेशसँग जहिलेसुकै कि ता फर्म लाग्छ भबको कि नाइ फर्म लाग्छ। यहाँनिर नाइ फर्म छ। धेरै मिठो कुरा नखानु राम्रो हुन्छ है। धेरै मिठो कुरा बा आमाले भन्नुहुन्थ्यो त पहिला पहिला, धेरै गुलियो पनि खानुहुन्न भनेर है त। धेरै गुलियो भयो भने गुड पनि तितो हुन्छ भने जस्तै है त। ल अब फेरि अर्को ग्रामर आयो हेर्नुहोस् त, तो ओमोइमास जस्तो लाग्छ। ग्रामर याद गर्नुहोस् त, तो ओमोइमास अगाडिको के थियो ग्रामर? फुचुकेसँग लाग्थ्यो, ना एडजेक्टिभ र नाउन आएमा दा तो ओमोइमास लाग्थ्यो। अब हामीले मासलाई हटाएर सुगिमास थप्नु छ। सुगिमासको डिक्सनरी फर्म ल्याउँदाखेरि के भयो त? सुगिरु भयो है त। खारेवा हाताराकी सुगिरु तो ओमोइमास, उसले चाहिँ धेरै काम गरे जस्तो लाग्छ, मलाई लाग्छ उनी धेरै काम गर्छन्, ठिक छ। त्यस्तै कोनो हेयावा सिजुका सुगिरु खामो सिरेमासेन। ल हेर्नुहोस् त, यहाँनिर के पनि आयो त ग्रामर? खामो सिरेमासेन पनि आयो। खामो सिरेमासेन भनेको हुन पनि सक्छ, 50-50, ठिक छ। यसको ग्रामर हो फुचुकेसँग खामो सिरेमासेन। तर यसमा तपाईहरुले बुझ्नुपर्ने के हो भन्दाखेरि यसमा ना एडजेक्टिभ र नाउन जे आए तापनि हामीले अहिलेसम्म कि दा राख्थ्यौँ कि ना राख्थ्यौँ नि त, तर यसमा दा नै लाग्दैन र ना पनि लाग्दैन है त। जस्तै आशिता आमे खामो सिरेमासेन, भोलि वर्षा हुन पनि सक्छ। विदेशका बुझ्नु भएको छ मिनासान, कस्तो छ कमेन्ट गर्नु होला है त। यो कोठा चाहिँ शान्त, धेरै नै शान्त भए जस्तो छ। यो कोठा धेरै शान्त हुन सक्छ। धेरै शान्त भयो भने पनि डर लाग्छ हैन, आफ्नो मुटुकै धड्कनहरू सुन्न थालियो भने त डर लागिहाल्ने भयो। ओसाके ओ नोमी सुगिता कोतो गा आरिमास, फेरि अर्को ग्रामर मिसाएको छु मैले, हेर्नुहोस् त। धेरै रक्सी पिएको अनुभव छ भनेको, कोतो गा आरिमास भनेको कुनै पनि कुराको अनुभव छु, गरेको अनुभव छ भन्ने बेलामा युज गरिएको थियो। यो जहिलेसुकै केसँग युज गरिन्छ त? ता फर्मसँग युज गर्ने गरिन्छ। मैले एकैपटक धेरै रक्सी पिएको अनुभव छ। अब एकैपटकको कुरा गरेको त हो नि हैन, अब हिजो नि खाएर आज नि खाएको त जसले नि धेरै खान्छ। यासुसुगिते मो, फेरि त्यो फर्मसँग म आयो हेर्नुहोस् त, जति सस्तो भए तापनि खाइताकु आरिमासेन, किन्न मन चाहिँ लाग्दैन। नचाहिने सामान रहेछ भने इरानाई मोनो दात्तारा ए इकुरा यासुसुगिते मो, जतिसुकै सस्तो भए तापनि खाइताकु आरिमासेन, किन्न मन चाहिँ लाग्दैन। कोनो आपुरी वा बेन्डी सुगिते, यो एप्लिकेसन चाहिँ के भएर त एकदमै सुविधायुक्त भएर माइनिची त्सुकात्ते इमासु, प्रत्येक दिन के गरिरहेको छु त प्रयोग गरिरहेको छु। आनो हितो वा सिन्सेत्सु सुगिरु तो ओमोइमासु, यो मान्छे चाहिँ एकदमै के छ अरे त दयालु छ, दयालु छ जस्तो लाग्छ। फेरि पनि के आयो त यहाँ तो ओमोइमासको ग्रामर आयो, अघि पनि मैले भने। निगियाका सुगिनाई होगा इदेश, धेरै हो हल्ला नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ। होगा इदेश भनेको आफूलाई लागेको कुरा हो, आफूलाई सरी एडभाइस दिएको कुरा हो। यसको अगाडि कि नाइ फर्म लाग्छ कि के फर्म लाग्छ त ता फर्म लाग्छ। ठिक छ मिनासान? ल हेर्नुहोस् त, मैले फेरि एकचोटि तपाईहरुलाई के गराउँछु त यसको जोड्ने तरिका सिकाउँछु। भब रहेछ भने के गर्ने त मासलाई हटाएर सुगी मास थप्ने, धाबे सुगी मास। यी एडजेक्टिभ रहेछ भने हिलाई हटाएर सुगी मास, थाका सुगी मास। ना एडजेक्टिभ रहेछ भने सोनो मामा जस्तो छ त्यस्तै अवस्थामा सुगी मास थप्नुपर्छ है त। ल जा, बुझ्नुभयो नोट? अब हामी आज पढे अनुसार तपाईहरुलाई आज पढेको अनुसार के गराउँछु त मैले प्र्याक्टिस गराउँछु। ल एकचोटि यसलाई पौज गर्नुहोस्, यो स्क्रिनलाई गर्नुहोस् अनि बल्ल प्ले गरेर सेजुमे सुन्नुहोस् है त। किन हिजो ओसाके हो हिजो धेरै आतामागा इताइ देश, हिजो धेरै टाउको दुखेको छ, हिजो र धेरै रक्सी पिएर नै हो। यहाँ उनीहरूलाई सुगिमास नै लाग्छ धेरै ठाउँमा, तर कसरी लाग्छ अरू किन के किन भएनन् भन्ने कुरा म सँगसँगै भन्दै जान्छु। ए किन ओसाके हो नोमी सुगिते, हिजो धेरै रक्सी पिएर थादासीको ताई जीवान भयो। तर तल हेर्नुहोस् त नोमी सोदे के भन्न खोजेको यसले? नोमी सोदे भनेको के हो? नोमिसो भनेको नो मासलाई हटाएर सोदेश थपेपछि ए होला जस्तो छ, पानी पर्ला जस्तो छ, को छ हो, जस्तो छ को छ हो, ठिक छ। ए पिउला जस्तो छ, पिउला जस्तो भएर भन्ने अर्थ जनायो है त। यसो देश पनि भबमा रहेछ भने मासलाई हटाएर, ए इ एडजेक्टिभमा रहेछ भने पनि इलाई हटाएर, ना एडजेक्टिभ अथवा नाउन रहेछ भने जस्ताको तस्तै। अब नोमी नागारा, नागारा भनेको त मासलाई हटाएर नागारा थप्ने हो। यी तीनवटै ग्रामरहरूमा भबको मासलाई हटाएर लाग्ने हो। नागारा त भबमा मात्रै लाग्ने हो फेरि, है त। कुनै पनि दुईवटा काम एकै समयमा हुन्छन्, गरिन्छ भन्ने बेलामा नागाराको युज गरिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि दुईवटा काम हुन्छन् भने पहिलो काम र दोस्रो काम हुन्छ, होइन त? दोस्रो काम चाहिँ मेन काम हुनुपर्छ, बुझ्नुभयो? जस्तै गीत सुन्दै तपाईँ हिँड्ने बेलामा गीत सुन्नुहुन्छ नि त, त्यो बेलामा गीत सुन्दै हिँड्छु हुन पर्यो के, हिँड्दै गीत सुन्छु भन्दा अलि नमिठो सुनिन्छ, है त। ए ओङ्गाकु हो किकिनागारा उन्तेन सिमास आरुकिमास, है त। मेन कामलाई पछाडि राख्नुपर्ने हुन्छ, है त। ए निबान हेर्नुहोस् त, कोनो खाबान वा यो झोला चाहिँ कोनो खाबान वा नोदे खाइमासेन किन्दिन अरे। थाकाकुनारु महँगो हुने भएकोले किन्दिन, थाकासो नानोदे महँगो जस्तो भएकोले किन्दिन, थाकासुगिरु नोदे महँगो धेरै नै महँगो छ त्यसैले किन्दिन। के हुन पर्यो त? सीगा थादासीको ताई नारिमास। यो नारिमास भन्ने हामीले 19 लेसनमा पढेका हौँ। इ एडजेक्टिभसँग आयो भने इलाई हटाएर खु नारिमास, आत्सुकु नारिमास भनेको गर्मी हुनु, ठिक छ। हिमानी नारिमास भनेको फुर्सदिलो हुनु। ना एडजेक्टिभ अथवा नाउनसँग जोडियो भने नि लाग्छ। त्यस्तै सो भनेको त अघि भर्खरै माथिको हेर्नुहोस् त, इला हटाएर सोदेश भन्ने दुईटा हुन्छन् सोदेश। यदि हजुरहरूले राम्रोसँग बुझ्नु भएको छैन भने हाम्रो च्यानलमा गएर हेर्नुहोस्, त्यहाँनिर भिडियो बनाइसकेका छौँ। त्यस्तै थादासी कोताए के हुनु पर्यो त? थाका सुगिरु नोदे। साम्बान किनौ हिजो, किनौ आएको छ नोट गर्नुहोस्, पास्टमा हुनु पर्यो। गेम हो, गेम हो कारा, त्यसैले स्कुदाइगा देखिमासेन देस्ता होमवर्क गर्न सकिन। के भएको कारणले त? धेरै खेलेको कारणले हो। एन्सर त बी नै भयो, कुनै कन्फ्युजै हुनुहुन्न तपाईँहरू। तर यिनीहरू किन भन त नि, ल हेर्नुहोस्। एक नम्बर सियो तोस्तारा गरौँ जस्तो लाग्ने के, गरौँ गरौँ आँटेको थिएँ भन्ने बेलामा हेर्नुहोस् त, किन गेम हो सियो तोस्तारा, हिजो मैले गेम खेल्न आँटेको थिएँ त्यो बेलामा यस्तो भयो उस्तो भयो भन्ने बेलामा, है त। सितेसीमात्ता केही कुरा भइजाने अथवा तपाईँको दुःख व्यक्त गर्ने बेलामा नै सितेसीमात्ताको युज गरिन्छ। जस्तै खेइताई, खेइताई भनेको मोबाइल है, खेइताई देमा भनेको मोबाइल फोन, हातमा लिएर बोकेर हिँड्न मिल्ने फोनलाई खेइताई देमा भनिन्छ। किन खेइताई देमा हो ओतोस्ते सिमात्तान देश, हिजो मोबाइल के गरेँ त खसालेर तनाव भयो अथवा खसालेर दुःख लाग्यो, त्यस्तो खाले खसेर तनाव भयो। केही कुरा नेगेटिभ खालको अर्थ दिने बेलामा नै सितेसीमात्ताको युज गरिन्छ। अथवा तपाईँले कुनै पनि कुरा गरिसक्नुभयो, जस्तै सुकुदायो सितेसीमाइमास्ता भन्ने बेलामा पनि के को युज गरिन्छ त? सिमात्ताको युज गरिन्छ। त्यस्तै चुगी हेर्नुहोस् त, कोनो केकी वा यो केक चाहिँ तेमो होइसी देश। कोनो केकी वा यो केक चाहिँ भए तापनि के छ त? मिठो छ। कोरे माचिगात्तेरु ने, गोमेनासाई, कोरे माचिगात्तेरु ने। है, यो भएन है त, यो बिग्रिएको रहेछ। सिजुका त केक सुजुका सिजुका हुने कुरो त भएन है त। यहाँ ओइसी भन्ने आउँथ्यो, यसको मैले एन्सर मात्रै लेखिदिएँ। ओइसी सुगितेमो यो अथवा के अरे सरी आमा सुगितेमो, यो केक चाहिँ अत्यन्त के भए तापनि गुलियो भए तापनि, आमा सुगितेमो ओइसी देश, एकदमै गुलियो भए तापनि के छ त? मिठो छ। है गोमेन्नासाई, यो मिस्टेक भएछ। ए कोनो मोन्दाई वा यो समस्या चाहिँ नोदे गाक्सेवा खोताएरारे मासेन देस्ता, विद्यार्थीले के दिन सकेनन् त? एन्सर दिन सकेनन्। के भएकोले त? मुजुकासी सुगिरु, एकदमै अप्ठ्यारो हुनुलाई मुजुकासी सुगिरु भनिन्छ। मुजुकासी सो भनेको अप्ठ्यारो जस्तो देखिनु, मुजुकासी कुनारु भनेको अप्ठ्यारो भई जानु, ठिक छ। मुजुकासी कुनारु भनेको अप्ठ्यारो हुनु हो, मुजुकासी सो भनेको अप्ठ्यारो जस्तो लाग्ने हो, नगर्दै भएका कुरा हुन्, र मुजुकासी सुगिरु भनेको एकदमै के हुनु हो त? अप्ठ्यारो हुनु हो। छोवा आच, अब हेर्नुहोस् है, सोतोदे साक्का वा देखिमासेन, बाहिर चाहिँ फुटबल खेल्न सकिँदैन। के भएर त नि आज एकदमै गर्मी। अब आचुसो भनेको त तपाईले नभोग्नु भएको, आँखाले देखेर अनुमान लगाउनु भएको कुरा न त हो नि। क्योवा आत्सुसो भनेको आज एकदमै गर्मी होला जस्तो छ भन्ने हो। आत्सुसुगिते कोताए त सुगिते नै भयो, आज एकदमै गर्मी भएर। आत्सुकुनात्ते आज एकदमै गर्मी भएर, यो पनि नमिल्ने चाहिँ होइन है, नचुकिनुहोस्, दुईटै अप्सन तपाईलाई एक्जाममा नआउनु पनि सक्छ। क्योवा आत्सुकुनात्ते सोतो दे साक्का वा देखिमासेन, त्योभन्दा आज एकदमै गर्मी भयो, चाहिने भन्दा गर्मी त थोथरे पनि धेरै नै गर्मी हुने हो, तर सुगिते आत्सुकुनात्ते भन्नुभन्दा आत्सुगु सुगिते चाहिँ के हो त एकदमै धेरै नै गर्मी हुने हो है त। किनोवा हिजो चाहिँ ने खामोसिरेमासेन, हेर्नुहोस् त, हिजो धेरै सुतेको पनि हुन सक्छु, नेता नेसुगिता खामोसिरेमासेन। अब नेसोदा भनेको त मिल्ने कुरै भएन, हिजोसँग लाउने कुरै भएन। हाजिमेता भनेको ने हाजिमेता भनेको त सुत्न सुरु गरे भनेको मिल्ने कुरै भएन, हिजो धेरै सुते जस्तो छ। खोनोरेउरी वा यो परिकार चाहिँ खारा थाबेरारेमासेन, पिरो भएर, धेरै नै पिरो भएर, खारा सुगिते धेरै नै पिरो भएर थाबेरारेमासेन। खारा सोदे पिरो जस्तो देखिएर, अब खाएकै छैन त्यस्तो भन्नै मिलेन। र खारा बाकारीसँग त मासलाई हटाएर ग्रामर लाग्छ त लाग्दैन। यदि हजुरहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ र बाकारीको ग्रामरमा कन्फ्युज हुनुहुन्छ भने त्यो पनि हाम्रो च्यानलमा विस्तृत रूपमा सेत्सुमे गरिएको भिडियो छ, त्यसलाई हेर्नुहोला। हाई मिनासान, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाई मिनासान, यसरी नै हजुरहरूको साथ चाहिँ अपेक्षा गरिरहेको छु। हाई मिनासान, आरिगातो गोजाइमासु, सायोनारा।